Hello and welcome to Nepali blogger YouTube channel। अनि आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई मैले मेरो आफ्नै साइट लिएर आएको छु, जसको सहायताले तपाईहरुले चाहिँ नेपालमा रहेर ई सेवामा अनलिमिटेड क्यास अर्निङ गर्न सक्नुहुन्छ। एकदम सही सुन्दै हुनुहुन्छ, एकदम अनलिमिटेड अर्न गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ अनलिमिटेडको मतलब यो होइन कि तपाईँलाई मैले फ्रीमा धेरै क्यास दिन्छु, त्यसको मतलब यो हो कि तपाईँले जति काम गर्नुहुन्छ, जति मेहनत गर्नुहुन्छ, त्यति नै तपाईँले क्यास अर्निङ गर्न सक्नुहुन्छ। यो वेबसाइट युज गरेपछि तपाईँले यदि राम्रोसँग काम गर्नुभयो भने दिनमा 200-300 रुपियाँ मजाले आनन्दले कमाइ गर्नुहुन्छ। यो लकडाउनको बेलामा घरमा बसेर नै एकदम फ्रीमा तपाईँ चाहिँ यसबाट ई सेवामा पनि लिन सक्नुहुन्छ, खल्तीमा पनि लिन सक्नुहुन्छ। पेमेन्टलाई पब्जीको लागि डायमन्ड, के पब्जीको लागि युसी हुनसक्छ, फ्री फायरको लागि डायमन्ड हुनसक्छ, कुनै अरू गेमिङ करेन्सीहरू हुनसक्छ, बिटकोइनमा हुनसक्छ, पेयर क्यास हुनसक्छ। जुनसुकै मेथडबाट पनि तपाईँले चाहिँ यो साइटलाई युज गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ एकदम फ्रीमा। र यदि तपाईँ चाहिँ यो सबै कुरा जान्न चाहनुहुन्छ कसरी हुन्छ र कसरी अर्निङ गर्ने भन्ने, तपाईँले यो भिडियोलाई कुनै पनि पार्टलाई स्किप नगरिकन पुरा भिडियोलाई हेर्नुहोला। म भिडियोमा तपाईँलाई पुरै बताउने छु, छेउदेखि लिएर अन्तिमसम्म तपाईँलाई मैले कसरी के गरेर तपाईँले अर्निङ गर्नुहुन्छ म सबै ट्रिकहरू तपाईँलाई दिनेछु, कसरी तपाईँले चाहिँ आफ्नो अर्निङलाई बढाउन सक्नुहुन्छ पनि। त्यसको लागि चाहिँ तपाईँलाई मैले एउटा लिङ्क दिएको छु डिस्क्रिप्सनमा, अथवा त्यहाँबाट अथवा forsewa.com तपाईँले चाहिँ जुन स्क्रिनमा युआरएल देख्नुभएको छ यो युआरएलमा तपाईँहरू जानुपर्ने हुन्छ। र मैले यो साइट चाहिँ अलि पछि लन्च गर्छु भन्ने सोचेको थिएँ, तर होइन, धेरैजनाले चाहिँ आज अहिले गर्ने भन्नुभयो। सो ठिक छ, तपाईँहरूको अनुसार नै मैले यो साइटलाई अहिले अगाडि नै लन्च गरेको छु। सो यसमा चाहिँ के छ, सिम्पल यो एउटा साइट तपाईँले हेर्दाखेरि लिङ्क सर्टनर साइट, लिङ्कलाई सर्ट बनाउने, सेयर गर्ने र अन गर्ने जस्तो मात्र देखिन्छ, तर त्यति मात्रै यो साइट होइन। यो साइट धेरै कामको लागि बनेको छ र तपाईँले यसमा चाहिँ डेली दिनदिनै नयाँ नयाँ टास्कहरू, नयाँ नयाँ कामहरू तपाईँले यसमा भेट्नुहुन्छ, अर्निङ गर्न सक्नुहुन्छ। एकदम टास्क सिम्पल हुन्छ, एकदम सिम्पल हुन्छ, एकदम बुझाएर नेपालीमा तपाईँले नेपालीमै बुझ्न सक्नुहुन्छ। यदि तपाईँले इङ्ग्लिसमा बुझ्नुहुन्न भने पनि मलाई मेल गर्न सक्नुहुन्छ, म तपाईँलाई के कसरी हुन्छ सबै कुराहरू बताउनेछु। जब पहिला सुरु आएर चाहिँ तपाईँले यसमा आएर के गर्नुपर्छ भन्दाखेरि हेरी यहाँ माथि आएपछि तपाईँलाई त्यो लिङ्कबाट आउनुभयो भने डाइरेक्ट साइन अप बटन नै आउन सक्छ। यदि नआएको खण्डमा तपाईँले चाहिँ यहाँ माथिपट्टि एउटा ट्रिपल डट चाहिँ साइन देख्नुहुन्छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्छ र त्यसपछि यहाँनिर साइन अप भनेको बटन छ लास्टमा चाहिँ, लास्टको बटन साइन अप, यसमा चाहिँ तपाईँले क्लिक गरेर साइन अप गर्न सक्नुहुन्छ। साइन अप कसरी गरिन्छ म तपाईँलाई पुरा प्रोसेस देखाउने छु। यहाँनिर आएर तपाईँले कुनै पनि तपाईँको जिमेल एकाउन्टलाई यहाँनिर हाल्नुपर्ने हुन्छ। एकदम तपाईँको चाहिँ जिमेल एकाउन्ट चाहिँ तपाईँलाई एकदम इम्पोर्टेन्ट हुन्छ। यहाँनिर जिमेल एकाउन्ट चाहिँ तपाईँले यहाँनिर माथि सुरुमा युजर नेम राख्नु, 5वटा नाम अक्षर हुनुपर्छ। म तपाईँलाई जे पनि राख्न सक्छु, म नेपाली ब्लगर राखिदिन्छु। सो मैले नेपाली ब्लगर राखेको छु मेरो युजर नेममा र म इमेल आइडीमा गएर, अब इमेल आइडीमा गएर म फोर सेवा अथवा तपाईँले जुनसुकै राख्न सक्नुहुन्छ है, तपाईँको इच्छा हो, तपाईँसित भएको जुनसुकै इमेल आइडीलाई तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ। म अहिले यहाँ forsewa.com@gmail.comलाई युज गर्छु, gmail.com। So यो मैले युज गरेँ र तपाईँले यहाँनिर एउटा पासवर्ड राख्नुपर्छ। म पासवर्ड तपाईँको इच्छाअनुसार तपाईँले जे पनि राख्न सक्नुहुन्छ र त्यही पासवर्ड जुन तपाईँले यहाँनिर इनपुट गर्नुहुन्छ, यहाँनिर यसमा सरी तपाईँले जुन पासवर्डलाई चाहिँ यहाँनिर युज गर्नुहुन्छ त्यही पासवर्डलाई नै यहाँनिर त्यही सेम पासवर्डलाई यहाँनिर हाल्नुपर्ने हुन्छ र म त्यो चाहिँ गर्छु अनि तपाईँलाई मैले भिडियो फेरि जोड्नेछु। र तपाईँहरूले यहाँनिर पासवर्डलाई दुइटै ठाउँमा इन्टर गरिसकेपछि माथि युजर नेम, त्यसपछि तपाईँको इमेल आइडी, त्यसपछि पासवर्ड र सेम पासवर्डलाई यहाँनिर इन्टर गरेपछि यहाँनिर एउटा टिक मार्कको बटन छ, तपाईँले चाहिँ यो टिक मार्क गर्नुपर्छ अथवा तपाईँ चाहिँ यसको रुल्स एन्ड रेगुलेसनहरू पढ्न सक्नुहुन्छ। यसमा चाहिँ केही तपाईँलाई गाह्रो हुने छैन। यदि तपाईँ चाहनुहुन्छ भने यो रुल्स एन्ड रेगुलेसन प्राइभेसी पोलिसीलाई पढ्न सक्नुहुन्छ हाम्रो। र त्यसपछि गएर यहाँनिर I'm not a रोबोटमा तपाईँले क्लिक गर्नुपर्छ र यो क्याप्चालाई तपाईँले सल्भ गर्नुपर्छ। यो क्याप्चा चाहिँ गाह्रो हुँदैन, एकदम गुगलको क्याप्चा छ। सो तपाईँले सिम्पल रूपमा यसलाई चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। र यहाँनिर रजिस्टरको बटन आउँछ तलपट्टि, तपाईँले यो रजिस्टरको बटनमा क्लिक गर्नुपर्छ। यो भिडियो चाहिँ तपाईँले पुरा हेर्नुभयो भने म फुल प्रोसेस बताउने छु कि तपाईँले एक एक कसरी कि कहाँ सेयर गरेर के अर्निङ गर्नुहुन्छ। र तपाईँले यो गरिसकेपछि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा तपाईँको इमेल आइडी अघि तपाईँले जुन फिलअप गर्नुभएको थियो अगाडि, त्यो इमेल आइडीमा तपाईँलाई एउटा मेल जानेछ। म तपाईँलाई मेल देखाउँछु कसरी आउँछ। सो यहाँनिर तपाईँले जिमेलमा क्लिक गरिसकेपछि आफ्नो जिमेललाई खोल्नु र त्यसपछि मलाई माथि पनि मेल आइसकेको छ, तर तपाईँ यहाँनिर आउनुहुन्छ भने यहाँनिर न्यू एकाउन्ट भनेर आएको छ, हेलो नेपाली ब्लगर लेखेर यहाँनिर मलाई यहाँनिर भेरिफिकेसनको लागि लिङ्क आएको छ। सो यो लिङ्कमा चाहिँ मैले क्लिक गरेर आफ्नो जिमेल एकाउन्टलाई भेरिफाई गर्नुपर्छ यदि मैले एकाउन्ट युज गर्नु छ भने। सो म यसलाई चाहिँ अथेन्टिकेट गर्छु, यो एकाउन्टलाई म भेरिफाई गर्छु र त्यसपछि चाहिँ म के गर्छु देख्न सक्नुहुन्छ मेरो यहाँनिर खुलेको छ र यसलाई म चाहिँ क्रोम ब्राउजरमा फेरि ओपन गर्छु अथवा तपाईँ अघिकै ब्राउजरमा जान सक्नुहुन्छ। त्यसपछि तपाईँले अघि यहाँनिर युज गरेको जिमेल आइडी र त्यही यसैको पासवर्ड तपाईँले जुन यो पासवर्ड क्रिएट गर्नुभएको थियो त्यसलाई चाहिँ तपाईँले यहाँनिर इनपुट गर्नुपर्छ हैन। मैले चाहिँ यसलाई इनपुट गरेँ र म यहाँनिर आफ्नो पासवर्डलाई पनि इनपुट गर्छु र सिम्पल यसलाई इनपुट गरेपछि यहाँनिर I'm not a रोबोटमा फेरि तपाईँले क्लिक गर्नुपर्छ। यो चाहिँ वान टाइम प्रोसेस हो, एकचोटि गरेपछि तपाईँले बारम्बार गरिरहनु पर्दैन। र यदि तपाईँ चाहिँ फेरि लगइन नगरिरहनु परोस् भन्न चाहनुहुन्छ भने रिमेम्बर मीमा क्लिक गरिदिन सक्नुहुन्छ र लगइनमा क्लिक गर्नु र यसपछि चाहिँ तपाईँको एकाउन्ट बन्छ। यति गर्नु भएन भने चाहिँ तपाईँको एकाउन्ट बन्दैन र मेरो एकाउन्टमा चाहिँ अहिले यहाँनिर 5 रुपियाँ बोनस आएको छ। यो चाहिँ तपाईँलाई हामीले चाहिँ फ्रीमा दिएका छौँ, एक हप्ताको लागि छ यो चाहिँ जम्मा। अबको यो भिडियो तपाईँले पब्लिस देख्दै हुनुहुन्छ आज चाहिँ वैशाख 1 गते, वैशाख 7 गतेसम्म तपाईँको लागि यो अफर रहनेछ। वैशाख 8 गतेबाट चाहिँ यो फ्री बोनस तपाईँले पाउनु हुँदैन। सो यहाँनिर सिम्पल तपाईँले अब आएर गर्नुपर्ने कामहरू के छ भन्दा सुरुमा तपाईँले चाहिँ एकाउन्टलाई फुल फिलअप गर्नको लागि अथवा तपाईँले यहाँनिर आएर काम गर्ने के हो भन्दाखेरि चाहिँ काममा तपाईँको ब्यालेन्स 0, यहाँनिर माथि ब्यालेन्स 5 रुपिस छ। सो तपाईँले चाहिँ यहाँनिर आएर चाहिँ यहाँनिर आफ्नै कुनै पनि एउटा युआरएललाई यहाँनिर इन्टर गर्नुपर्छ। सपोज मैले चाहिँ यहाँनिर आएर कुनै पनि मेरो फोरमको लिङ्कलाई मैले यहाँनिर हाल्दैँ भने म अर्को पनि हालिदिन सक्छु, मैले कुनै एउटालाई अलिकति चेन्ज गरेँ र त्यसपछि यहाँनिर मैले सर्टेन लिङ्क गर्छु है। यो मेन अर्निङ मेथड यो हो यसमा, तर योभन्दा अरू पनि छन्, यसलाई कपी गर्छु र यो कपी गरेको लिङ्कलाई तपाईँले यहाँनिर आएर आफ्नो कुनै एउटा भिडियोको लिङ्क दिनुहोस् अथवा तपाईँले मेरै भिडियोको लिङ्क दिन सक्नुहुन्छ, जुनसुकै लिङ्क दिनुहोस्, यो कुनै मेथड म्याटर गर्दैन तपाईँले चाहिँ यसमा चाहिँ। तर अलिकति अब अरू एक्सटर्नल जुन हाम्रो प्राइभेसी पोलिसीभन्दा बाहिरका साइटहरू हुन्छन् त्यस्ता लिङ्क चाहिँ नदिनु होला, एकदम लिगल साइटहरूको लिङ्क तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ। त्यसपछि आएर चाहिँ यसमा चाहिँ तपाईँले यो लिङ्कलाई कपी गर्नुपर्ने हुन्छ र लिङ्कलाई कपी गरिसकेपछि अब तपाईँले यो लिङ्कलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ फेसबुकमा सेयर गर्न सक्नुहुन्छ, तपाईँले टेलिग्राममा सेयर गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ वाट्सएपमा सेयर गर्न सक्नुहुन्छ, तपाईँले अरू कुनै पनि मेथडबाट आफ्नो साथीहरूलाई मेलबाट गर्न सक्नुहुन्छ, तपाईँले जेबाट पनि यो लिङ्कलाई सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने युट्युबको भिडियोमा पनि तपाईँले यसलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ है। सिम्पल यसलाई सेयर गर्नुभयो भने तपाईँको भिडियोको डिस्क्रिप्सनमा यो लिङ्कहरू राखिदिनु भयो, कुनैको लिङ्क प्रोभाइड गर्दाखेरि यहाँनिर आएर इनपुट गर्नु भने प्रत्येक युजरले यो तपाईँको चाहिँ त्योबाट गएको चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ 5जना युजरले हेऱ्यो भने तपाईँले 1 रुपियाँको दरले तपाईँले अर्निङ गर्दै जानुहुन्छ, अथवा 1000जनाले हेऱ्यो भने तपाईँको 200 रुपियाँ अर्निङ सिम्पल हुन्छ, अथवा 1000जनाले नभनौँ 1000 लिङ्क भ्यूको चाहिँ तपाईँलाई आउँछ, तपाईँको सायद जतिजनाले पनि हेर्न सक्छ त्यो। र 1000 लिङ्क भ्यूको चाहिँ त्यतिको दरले तपाईँले चाहिँ 10,000जनालाई हेराउन सक्नुभयो भने तपाईँले चाहिँ 2000 रुपियाँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। सिम्पल एकदम क्लिन छ, यसमा अरू कुनै झुक्क्याउने कुराहरू छैन तपाईँलाई। र सिम्पल यो लिङ्कलाई चाहिँ म तपाईँको यदि युजरले क्लिक गर्छ भने, ओपन गर्छ भने यो लिङ्कलाई त म तपाईँलाई अलिकति ओपन गरेर देखाइदिन्छु है। यदि यो चाहिँ यो लिङ्कमा मैले यसरी खोलेँ र मैले यो लिङ्कलाई खोलिसकेपछि चाहिँ मलाई यहाँनिर चाहिँ अब के आउँछ भन्दा यो लिङ्कलाई पहिला सुरु तपाईँले फुल लोड हुन दिनुपर्छ तपाईँको युजरले, र त्यसपछि गएर यहाँनिर अलिकति तल गयो भने I'm not a robot भन्ने बटन छ, यसमा क्लिक गरेर चाहिँ तपाईँले यहाँनिर क्याप्चालाई सल्भ गर्नुपर्ने हुन्छ। सिम्पल अरूमा तपाईँ नझुकिकन अनि क्लिक here to continue भन्ने बटन छ र यसमा चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुपर्छ। यसमा क्लिक गरेपछि चाहिँ तपाईँको यहाँनिर I'm not रोबोटमा क्लिक गरेपछि तपाईँको अगाडि फेरि अर्को एउटा पेज खुल्नेछ। यो पेजमा आएपछि चाहिँ तपाईँलाई 15 सेकेन्डको टाइमर अथवा 15, 20, 25 सेकेन्डको टाइमर जतिको नि हुनसक्छ, त्यो टाइमसम्म तपाईँले वेट गर्नुपर्छ। र वेट गर्दा गर्दै तपाईँको चाहिँ मेरो चाहिँ यहाँनिर 5 सेकेन्डको टाइमर बाँकी छ। सो मैले यसलाई सिम्पल एकैछिन वेट गर्छु र मेरो चाहिँ अब यो टाइमर कन्टिन्यू सकिएपछि तपाईँको युजरले तपाईँ अथवा तपाईँले जसलाई यो लिङ्क दिनुभएको छ उसले यदि तपाईँ गेट लिङ्कमा क्लिक गर्छ भने चाहिँ उसको चाहिँ के हुन्छ भन्दा यहाँनिर मेरोमा अर्को एउटा लिङ्क खुल्यो र यहाँनिर लिङ्क not found भनेको छ मेरो चाहिँ, किनकि मैले यस्तै लिङ्क हालिदिएको थिएँ र त्यो तपाईँले दिएको लिङ्कमा युजर पुग्छ र सिम्पल उसले चाहिँ त्यहाँबाट गएर के गर्छ, तपाईँले दिएको लिङ्कको के काम छ त्यो काम उसले गर्न सक्छ। यति गर्यो भने तपाईँको चाहिँ 5जना युजरले गर्नु बित्तिकै तपाईँकोमा 1 रुपियाँ ब्यालेन्स बढिहाल्छ र एकजनाले गर्नु बित्तिकै नै तपाईँकोमा अपडेट हुन्छ, इन्स्टेन्ट अपडेट हुन्छ। र यो चाहिँ तपाईँले आफैले चाहिँ धेरै टाइम गर्न मिल्दैन, आफ्नै यदि एकाउन्ट क्रिएट गर्नुभएको छ भने चाहिँ सिम्पल तपाईँले चाहिँ आफैले मात्रै गरेर चाहिँ अर्निङ हुँदैन। यसमा तपाईँले चाहिँ दुईचोटिसम्म आफैले गर्न सक्नुहुन्छ एक दिनमा। तपाईँलाई मैले यो सिस्टम प्रोभाइड गरेको छु कि मैले अरूमा यस्तो साइटमा हुँदै हुँदैन, तर मैले चाहिँ आफैले पनि जसले यो लिङ्कलाई सर्टन गरेको छ त्यसले चाहिँ दुईचोटि आफ्नै लिङ्कलाई भिजिट गर्न मिल्ने बनाइदिएको छु। सो तपाईँले चाहिँ आफ्नो आइपीबाट पनि दुईचोटि भिजिट गर्न सक्नुहुन्छ, त्यसमा तपाईँलाई ब्लक हुँदैन। यो मैले नै आफैले दिएको कुरा छ, वेब ओनर भएर मैले आफैले प्रोभाइड गरेको तपाईँहरूलाई। र सिम्पल तपाईँले यति गरेपछि तपाईँले चाहिँ अर्निङको लागि स्टार्ट हुन्छ तपाईँको है। म यहाँनिर पेजलाई रिफ्रेस गर्छु र यहाँनिर चाहिँ मेरो तपाईँको के छ देख्न सक्नुहुन्छ। मैले यहाँ दुई लिङ्क भ्यू भइसकेको छ मेरो र मैले दुईचोटि भिजिट गरेँ र मेरोमा ब्यालेन्स बढेको छ। आफैले गर्दा पनि भने तपाईँले पनि आएर गर्न सक्नुहुन्छ, तर तपाईँले आफैले चाहिँ दुईचोटिभन्दा बढी गर्न मिल्दैन। सो तपाईँले चाहिँ त्यसरी अर्निङ हुन्छ। तपाईँको मेरो ब्यालेन्स बढिसकेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। सिम्पल, एकदम सिम्पल अर्निङ मेथड छ, यसमा कुनै पनि झन्झट छैन, कुनै पनि गाह्रो छैन तपाईँहरूलाई। र तपाईँहरूलाई यहाँ यति मात्र होइन, यो त सर्टेन एउटा लिङ्क सर्टनरको काम भयो। तपाईँले यस्ता गरेर सर्टेन गरेको लिङ्कहरूलाई पछि यहाँ गएर म्यानेज लिङ्कमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ यदि तपाईँ होम पेजमा जानुभयो, माथिको उसमा क्लिक गरेर भने यो ट्रिपल डट लाइनमा फेरि क्लिक गरेपछि यहाँनिर एउटा बटन अर्को तपाईँले देख्नुहुन्छ, टास्क भन्ने छ। यो नै यसमा चाहिँ अलिकति बढी अर्निङ गराउने मेथड हो। टास्कमा यदि क्लिक गर्नुभयो भने तपाईँले आफैले टास्कलाई कम्प्लिट गरेर यसमा चाहिँ मैले अहिलेसम्म जम्मा चारवटा भन्दा तिनवटा टास्क मैले एड गरेको छु, एकदम अलिकति धेरै छैन यसमा। र एक हप्ताभित्रमा चाहिँ यसमा टास्कहरू एकदम बढ्छ। टास्क तपाईँलाई 100%। यदि तपाईँको पनि कुनै काम गराउन चाहनुहुन्छ युजरलाई पे गरेर भने तपाईँले सिम्पल हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँको यो कन्ट्याक्ट फर्मबाट तपाईँको के प्रमोट गराउन चाहनुहुन्छ त्यसको चाहिँ पेड प्रमोसन हुन्छ, तपाईँले प्रमोट हामीलाई हाम्रो मार्फतबाट यो साइटको मार्फतबाट तपाईँले गराउन सक्नुहुन्छ, ब्यानर होस् अथवा कुनै पनि टास्क कम्प्लिट गराउनको लागि होस्। र तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एउटा छ जोइन वेबसाइट हुन्छ। यो कोइन क्वाइटको वेबसाइटमा तपाईँले साइनअप गरेर एकाउन्टलाई जिमेल र फोन नम्बर भेरिफाई गर्नुभयो भने तपाईँले 2 देखि 4 रुपियाँसम्म पाउनुहुन्छ। त्यो चाहिँ तपाईँको ऱ्यान्डम हुन्छ, तपाईँले 2 अथवा 4। यो चाहिँ कसरी गर्ने भन्दा यो टास्कलाई तपाईँले कम्प्लिट गरेपछि चाहिँ यहाँनिर चाहिँ भित्र गएपछि तपाईँ ड्यासबोर्डमा जानुहुन्छ भने ड्यासबोर्डमा गएपछि चाहिँ यहाँनिर तपाईँको लागि यो साइडको ट्रिपल डटमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई चाहिँ यहाँनिर एउटा सपोर्ट भन्ने बटन आउँछ। सपोर्टमा गएर तपाईँले चाहिँ यहाँनिर अलिकति तल जानुभयो भने सपोर्ट र सब्जेक्ट छ, सब्जेक्टमा टास्क कुन चाहिँ हो, तपाईँको कति टास्क हो त्यो टास्कलाई लेख्न सक्नुहुन्छ। मेरो टास्क मैले 1 लेखेँ र त्यसपछि गएर इमेल आइडी तपाईँको आफ्नो इमेल आइडीलाई फिलअप गर्नु। त्यसपछि गएर तपाईँले यहाँनिर चाहिँ टास्कमा के भनेको छ, त्यो टास्कले के मागेको छ, त्यहाँनिर तपाईँलाई युजर नेम मागेको छ, तपाईँको युजर नेम जे छ त्यो चाहिँ यहाँनिर गरेर यो कन्सिडर गरेर I कन्सिडरमा क्लिक गरेर सबमिटमा क्लिक गरिदिनुपर्छ र तपाईँको चाहिँ 24 आवरमा ब्यालेन्स बढ्छ अटोमेटिक है। यो चाहिँ तपाईँले आफूले गर्नु पर्छ। अनि त्यसपछि यति मात्र होइन, यसमा चाहिँ के छ तपाईँलाई अलिकति बुझ्नुपर्छ तपाईँले भन्दाखेरि तपाईँले चाहिँ जस्तो पायो त्यस्तै गरेर अथवा टास्क कम्प्लिटै नगरिकन सबमिट गर्नुभयो भने तपाईँको चाहिँ उहाँ 1 देखि लिएर 10 रुपियाँसम्म तपाईँको एकाउन्टबाट काटिन्छ फेक सबमिसनको चार्ज। सो तपाईँले टास्कलाई कम्प्लिट गर्नुभएको छ क्लिन भने तपाईँको 100% हुन्छ र छैन भने तपाईँको चाहिँ यो टास्क हेरेर 2 रुपियाँको टास्क छ भने तपाईँको एक काटिन सक्छ तपाईँको ब्यालेन्सबाट तपाईँले फेक गर्नुभयो भने। अथवा तपाईँको चाहिँ यहाँनिर अर्को एउटा चाहिँ मेन छ यसमा चाहिँ, यसलाई चाहिँ मैले अलिकति एडभान्स बनाउँदैछु। सो अहिलेको लागि चाहिँ यो टास्क 2 चाहिँ तपाईँको लागि राम्रो छ। यदि तपाईँ युट्युबमा भिडियो बनाउनुहुन्छ भने तपाईँले चाहिँ 200भन्दा माथि सब्सक्राइबर तपाईँको छ भने, 200 अथवा त्योभन्दा माथि सब्सक्राइबर छ भने हाम्रो यो साइटको बारेमा तपाईँले भिडियो बनाउनु भयो भने 10 देखि 20 रुपियाँ तपाईँले डाइरेक्ट तपाईँको वालेटमा पाउनुहुन्छ र तपाईँले चाहिँ फर्स्ट पेमेन्टको लागि चाहिँ तपाईँलाई कुनै पनि टेन्सनै हुँदैन, किनकि 10 देखि 20 तपाईँले डाइरेक्ट पाउनुभयो भने सायद 20 रुपियाँ जित्नुभयो भने तपाईँले र 5 रुपियाँ बोनस 25 भइहाल्छ र 5 रुपियाँ मात्र तपाईँले एक्सन अरू दुईवटा टास्कलाई कम्प्लिट गर्नुभयो भने यहाँको दुईवटा टास्क कम्प्लिट गर्न साथ तपाईँको चाहिँ पेमेन्ट पाउनुहुन्छ। यसको लागि तपाईँले कुनै वेट गर्नै पर्दैन, तपाईँले सिम्पलै पाउनुहुन्छ, पेमेन्ट डाइरेक्ट तपाईँको वालेटमा पाउनुहुन्छ। र यो चाहिँ के छ भन्दा तपाईँले यो टास्क 2 चाहिँ कम्प्लिट गर्नको लागि चाहिँ तपाईँको डिस्क्रिप्सनमा भिडियो बनाएको त्यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ तपाईँले आफ्नो रिफरल लिङ्कलाई हालेको हुनुपर्छ। यदि र त्यो भिडियोमा चाहिँ तपाईँले चाहिँ टाइटलमा चाहिँ फोर सेवा अथवा डिस्क्रिप्सनमा फोर सेवाको लागि लेखेको हुनुपर्छ, फोर सेवा लेखेको हुनुपर्छ। तपाईँले सिम्पल कम्प्लिट गर्नु यहाँ टास्कहरूलाई र अर्निङ गर्न सक्नुहुन्छ यो साइटबाट। र हामी अब अर्निङ त गऱ्यौँ, यसलाई हामीले विथड्र कसरी गर्न सक्छौँ त्यो म तपाईँलाई बताउँछु। तपाईँ ड्यासबोर्डमा जानु, त्यसपछि गएर तपाईँको चाहिँ यहाँनिर यो ट्रिपल लाइनमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँको के आउँछ भन्दाखेरि म ड्यासबोर्डमा जान्छु पहिला। भिडियो अलि लामो छ किनकि मैले तपाईँलाई एक एक प्रोसेसहरू यसको सब बताउँदैछु, बुझाउँदैछु। र त्यसपछि चाहिँ तपाईँको यहाँनिर गएर तपाईँले चाहिँ सुरुमा पेमेन्ट लिनको लागि यदि विथड्रमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई भन्छ यहाँनिर तपाईँले चाहिँ के गर्नुपर्छ, फिलअप गर्नुपर्छ। तपाईँको चाहिँ केही फिलअप भएको छैन भन्छ यहाँनिर भन्छ यस भन्नुमा गर्नुभयो भने तपाईँलाई चाहिँ यहाँनिर के भन्छ भन्दा तपाईँको फिलअप नभएको हुनसक्छ। यहाँनिर यो देख्न सक्नुहुन्छ, यहाँनिर विथड्रल प्रोफाइल कम्प्लिट छैन भनेको छ। प्रोफाइल कम्प्लिट गर्नको लागि तपाईँ सेटिङमा जानुपर्छ र सेटिङको प्रोफाइलमा जानुपर्छ र प्रोफाइललाई तपाईँले कम्प्लिट गरेको हुनुपर्छ अथवा तपाईँको पेमेन्ट केमा लिने हो सबै कुराहरू। र यसको एउटा राम्रो पक्ष के छ भन्दा तपाईँले चाहिँ पेमेन्ट चाहिँ यसमा चाहिँ धेरै मेथडबाट अर्निङ गर्नु लिन सक्नुहुन्छ। यहाँनिर कन्ट्री तपाईँले चुज गर्नुपर्छ, पहिला सुरु तपाईँको आफ्नो कन्ट्रीलाई तपाईँले यहाँनिरबाट चुज गर्नुपर्छ। र सिम्पल मैले नेपाललाई चुज गरिदिएँ। तपाईँको यहाँनिर फर्स्ट नेमलाई हाल्नु, तपाईँको फर्स्ट नेम के छ त्यो इनपुट गर्नु। म अमित पन्त हाल्छु, मेरो रत्ननगर 14, एड्रेस चितवन। तपाईँको यो जिप कोड भनेको चाहिँ तपाईँले जे पनि हाल्दा हुन्छ, केही फरक पर्दैन। यदि तपाईँ ब्याङ्क पेमेन्ट होइन मोबाइलमा लिने हो भने चाहिँ तपाईँले जे टाइप गर्दा पनि हुन्छ, नो प्रब्लम, त्यसमा केही छैन। र फोन नम्बरलाई चाहिँ तपाईँले यहाँनिर चाहिँ आफ्नो फोन नम्बरलाई चाहिँ रियल फोन नम्बरलाई तपाईँले हाल्नुपर्छ, नत्र तपाईँलाई प्रब्लम हुनसक्छ है। त्यसपछि गएर चुज विथड्र मेथड छ। तपाईँलाई म एउटा कुरो देखाउँछु। यहाँनिर विथड्र मेथड हेर्नुभयो भने तपाईँले यहाँनिर के भन्छ, ई सेवा छ, 30 रुपियाँ छ, Khalti, mobile recharge, Google Play gift card, PUBG UC, Free Fire diamond, Payeer cash, bitcoin र ब्याङ्क ट्रान्सफरमा चाहिँ 2000 छ। अरू सबैमा 30 रुपियाँ मिनिमम विथड्र छ, तपाईँले इजिली गर्न सक्नुहुन्छ। यदि यो साइटमा चाहिँ अहिले कुनै प्रब्लम भएको छैन र यदि तपाईँको एकदम रियल तरिकाले काम गर्नुहुन्छ भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र पेमेन्ट विथड्र एकाउन्ट भनेको छ, विथड्र एकाउन्ट भनेको चाहिँ तपाईँ यदि चाहिँ यो खल्ती, मोबाइल रिचार्ज अनि त्यसपछि गएर तपाईँको ई सेवामा पेमेन्ट लिन चाहनुहुन्छ भने तपाईँको फोन नम्बर अथवा ई सेवा आइडीलाई तपाईँले यहाँनिर हालिदिन सक्नुहुन्छ। र होइन तपाईँ पब्जीको लागि गुगल प्ले गिफ्ट कार्ड हो भने त्यो सेलेक्ट गरेर जिमेल आइडीलाई गर्न हामी मेल मार्फत प्रोभाइड गर्नेछौँ। र युसी हो भने तपाईँको यहाँनिर के टाइप गर्नुपर्छ भन्दाखेरि तपाईँको यहाँनिर के भन्छ युजर आइडी हुन्छ, त्यसलाई टाइप गर्नुपर्छ। फ्री फायर छ भने पनि तपाईँले युजर आइडीलाई टाइप गर्नुपर्छ। पेयर छ भने पेयरको वालेटलाई टाइप गर्नुपर्छ र बिटकोइन छ भने बिटकोइनको चाहिँ हाम्रो कोइन बेसमा मात्र विथड्र हुन्छ। सो कोइन बेसको इजिमेल आइडीलाई तपाईँले यहाँनिर हालिदिनुपर्छ। र सिम्पल अर्को चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँनिर गएर ब्याङ्क छ। ब्याङ्कको चाहिँ तपाईँको के छ भन्दा ब्याङ्कमा चाहिँ तपाईँको यहाँनिर धेरै इन्फर्मेसनहरू तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। सो ब्याङ्कको लागि चाहिँ तपाईँले यहाँनिर उल्लेख तल भनिदिएको छ हामीले, त्यो सबै कुराहरूलाई इनपुट गरेपछि मात्र मिल्छ। र तपाईँ ब्याङ्कको विथड्र लिनको लागि चाहिँ तपाईँको 2000 रुपियाँ ब्यालेन्स हुनुपर्छ, नत्र मिल्दैन है। यो चाहिँ घट्छ, 1000 हुन्छ, अहिले दिनमा तपाईँको घटाइदिन्छु म। सो तपाईँले चाहिँ सिम्पल अर्निङ गर्न सक्नुहुन्छ यो साइटबाट र मलाई लाग्छ तपाईँले यो साइटको बारेमा बुझ्नुभयो होला। र तपाईँले चाहिँ पेमेन्ट लिन चाहिँ तपाईँलाई कुनै समस्या हुँदैन। तपाईँले यदि काममा केही कुरा बुझ्नुहुन्न भने हामीसित कुरा गर्न सक्नुहुन्छ। टेलिग्राममा एक्टिभ हुनुहोस्, टेलिग्रामको मैले ग्रुप पनि बनाइदिएको छु यसको, तपाईँले त्यहाँ गएर लिङ्क एक आपसमा साटेर पनि काम गर्न सक्नुहुन्छ। सिम्पल मैले यसमा चाहिँ तपाईँलाई कुनै पनि समस्या हुन्छ डाइरेक्ट तपाईँलाई सपोर्टको छ, सपोर्टमा जान सक्नुहुन्छ। सपोर्टमा गएर तपाईँले मेल गर्नुहोस्, म तपाईँको चाहिँ मेल चाहिँ डाइरेक्ट हेर्नेछु। र पेमेन्ट चाहिँ यसको विथिन 24 आवरमा गर्ने ट्राई गर्छु। 2 दिनभन्दा बढी चाहिँ लाग्दैन, 48 आवरभन्दा माथि चाहिँ लाग्दैन पेमेन्टमा। कुनै पनि मेथडको पेमेन्टमा 48 आवरभन्दा माथि लाग्दैन। तर तपाईँ चाहिँ यदि एक्टिभ भएर काम गर्नुहुन्छ र यसमा चाहिँ तपाईँको अर्निङ राम्रो छ भने, तपाईँले चाहिँ कुनै पनि फ्रड गर्नुभएको छैन भने, यसमा चाहिँ कुनै चिटिङ गर्नुभएको छैन भने तपाईँले चाहिँ सिम्पल, एकदम सिम्पल रूपमा तपाईँले चाहिँ विथिन 24 आवरमा पेमेन्ट तपाईँको वालेटमा आउँछ। र त्यसमा चाहिँ हामीले मेल पनि गर्नेछौँ, तपाईँलाई कन्ट्याक्ट पनि गर्नेछौँ, सबै कुराहरू तपाईँलाई प्रोभाइड हुनेछ। र मेरो चाहिँ योभन्दा पनि राम्रो अर्को एउटा साइट पनि आउँदैछ, त्यसको लागि चाहिँ 1 महिना जतिको टाइम लाग्छ। सो तपाईँहरूले यसमा काम गर्नु, यसमा तपाईँहरूले माया गर्नुभयो भने म त्यो साइट तपाईँले भनेभन्दा पनि धेरै अर्निङ हुने साइट लिएर आउनेछु, जसमा चाहिँ तपाईँले आफैले काम गरेर, आफैले गेम खेलेर, आफैले गरेर चाहिँ तपाईँले एकदम 200-400 रुपियाँ चाहिँ दिनको घरमा बसेर कमाउने साइट आउँछ। यसमा पनि तपाईँले गर्न सक्नुहुन्छ, एकदम सिम्पल रूपमा गर्नु होला। Thanks for watching this video. अनि तपाईँले यदि यो साइटको बारेमा कुनै पनि नबुझेको कुरा छ भने कमेन्ट गर्नु, म तपाईँलाई 100% एन्सर गर्नेछु। र यो कुनै पनि स्क्याम जाँदैन, यो 1 वर्ष 2 वर्ष होइन, लङ टर्म हो। यो तपाईँलाई आजभन्दा 5 वर्ष पछाडि पनि यो साइट तपाईँले देख्नुहुनेछ, एकदमै काम गर्नेछ र हामी तपाईँलाई चाहिँ 100% पेमेन्ट पनि गर्नेछु। मैले बनाएको साइट छ र तपाईँले काम गरेको कुनै पनि 1 रुपियाँ पनि पेमेन्ट तलमाथि हुने छैन। Thanks for watching this video, have a good time. Jay Nepal.